दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी यो धरान 16 स्थित रङ्गशालामा आइपुगेका छौँ। आज चाहिँ यहाँ सुम्निमा पारुहाङ साँझ 2 को यहाँ कन्सर्ट हुन गइरहेको छ। यो कन्सर्ट चाहिँ भव्य रूपमा भइरहेको छ भन्ने कुरा यो गेट बाहिरको यो भिडले पनि देख्न सकिन्छ। यो चाहिँ धरान 16 स्थित रङ्गशालाको गेट बाहिरको दर्शकहरूको भिड हो। यहाँ हेर्नुहोला, यो बाहिरको दृश्य देख्दाखेरि चाहिँ अनुमान लाउन पनि सकिन्छ कि यहाँ झन् भित्र प्रवेश गरेपछि दर्शकहरू कतिको चाप रहेको छ भन्ने कुरा पनि हामीसँगै रहनुहोला। हजुरहरूलाई प्रत्यक्ष रूपमा अर्थात् हामीहरू हजुरहरूलाई चाहिँ यसबारेमा पछिसम्म जानकारी दिने नै छौँ। यो भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो दिव्य रोशनी च्यानललाई चाहिँ सब्सक्राइब, सेयर, लाइक गर्न नबिर्सनुहोला भन्न पनि चाहन्छौँ। हामी यस्तै यस्तै नयाँ नयाँ सकारात्मक भिडियोहरू चाहिँ ल्याउनेछौँ। हामी जाँदैछौँ, एकदम चाप छ हेर्नु है। यो चापको बिचमा पनि हामी चाहिँ यसरी प्रवेश गर्दैछौँ। अहिले यो गेटको मूल प्रवेशद्वारमा पनि आइपुगेका छौँ। हेर्नु है, यो भिड निकै परसम्म देखिन्छ। यो गेट बाहिर हो। अब चाहिँ हामी यो सानो गेटबाट भित्र प्रवेश गर्नेछौँ। यहाँ
एन्ड the locals, त्यसै गरी पूर्ण राई दाजुभाइ, उहाँहरूलाई एकैपटक स्टेजमा उतार्दा हजारौँ होइन लाखौँ तिर्नुपर्ने हुन्छ। त्यसैले गर्दा हामी छौँ भाग्यमानी दर्शक।
हामी चाहिँ अहिले रङ्गशालाभित्र प्रवेश गरिसकेका छौँ। यो भिड एकदमै धेरै रहेको छ र यो दर्शकहरूको भिड देख्दाखेरि आयोजकका अनुसार 30,000 दर्शक आएको आयोजकले अनुमान लगाएको छ।
ओके, म्युजिक भिडियो पनि अफकोर्स अभियसली यो सुम्निमा पारुहाङसँग सम्बन्धित नै छ, जसलाई गाउनुभएको छ अहिलेको चर्चित लोकप्रिय गायिका अनु चौधरीले।
त्यस्तै गरी लिरिक्स लेख्नु भएको छ मिश्र गुरुङज्यूले।
अनि यो गीतमा म्युजिक कम्पोजिसन रहेको छ अथवा म्युजिक डिरेक्टर हुनुहुन्छ सुरेश।
र अब यो गीत चाहिँ म चाहिँ जति पनि विदेशमा बस्नुहुनेछ उहाँहरूलाई सम्झेर गाउन चाहन्छु। कति बस्छु परदेशमै, कृष्ण गुरुङ।
हामीले प्रहरी लगाएर झार्नुपर्छ फेरि तुरुन्तै। समझदार साथीहरू हुनुहुन्छ धरानको, कृपया यो मेरो मात्र होइन, आयोजकबाट हार्टली रिक्वेस्ट हो, तपाईँहरू झरिहाल्नुहोस् न कृपया त्यहाँबाट। हेर्न मन लागेको छ आजको यो रमाइलो समयलाई अझ रमाइलो बनाउनु मन लागेको छ भने कृपया धैर्य त गर्नु पर्यो नि त। ठेल्न भएन, घचेट्न भएन, यत्रो ठुलो ठाउँमा मिलेर बस्नु पर्यो, टावरमा चढ्न भएन। चेलीबेटी हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ सबैजना, त्यसैले गर्दाखेरि कृपया धैर्य गर्नुहोला। क्यामरिन एन्ड आरओएच प्लिज तपाईँलाई एकपल्ट यहाँ आइदिनको लागि म अनुरोध गर्दछु। र अबको लागि उहाँहरूलाई धन्यवाद ज्ञापनसहित सम्मान हामी गर्दैछौँ। मेयर हर्क साम्पाङज्यूलाई इन्भाइट गर्छु म यहाँ। उहाँकी धर्मपत्नी निर्मला लिम्बू, छोरा सुम्नियाङ साम्पाङ र क्याप्टेन पूर्ण लिम्बूज्यूलाई। क्यामरिन एन्ड टिम प्लिज तपाईँहरू यहाँ एकपल्ट आइदिनुहोस् अगाडि। यो भिड, यो क्राउड भनेको तपाईँहरूले यो अभियानलाई दिनुभएको साथ हो, हामी बुझ्छौँ यो कुरा। क्यामरिन एन्ड आरओएच
Yes, Camryn and Arohi's ब्यान्डलाई हामी यतिखेर सम्मान गरिरहेका छौँ। मेयर हर्क साम्पाङ, त्यसै गरी उहाँकै सङ्गिनी, जीवन सङ्गिनी र उहाँको छोरा पनि हुनुहुन्छ सुम्निहाङ राईले हामीले खदा, त्यसै गरी ढाका टोपी, टोकन अफ लभ र पेचुरी भजुरीबाट उहाँलाई सम्मान गरिरहेका छौँ। हामीले उहाँको प्रस्तुति त भर्खरै देखिहाल्यो होइन, उहाँ धरानकै हुनुहुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई?
19 वर्ष पनि पार नगर्नुभएका टिमहरू भन्ने मैले खबर पाएँ। र यसले एउटा के कुरा सङ्केत गर्छ भने क्यामरिन एन्ड आरओएच भविष्यको सुपरस्टार टिम हुनेछ। उहाँको लागि जोरदार ताली।
सो हाम्रो टिममा हुनुहुन्छ क्यामरिन माझी, रमन, सुयेन, प्रज्वल र तबिन।
र उहाँलाई यो समयको लागि, पर्फर्मेन्सको लागि धन्यवाद ज्ञापन गर्ने काम भइरहेको छ मेयर हर्क साम्पाङज्यूबाट, उहाँकी धर्मपत्नी निर्मला लिम्बू, छोरा सुम्निहाङ राई, त्यसै गरी क्याप्टेन पूर्ण लिम्बूज्यूबाट। धराने जनताहरू एकदमै अनुशासित हुनुहुन्छ। मेरो पनि मामा घर चाहिँ धरान नै हो, त्यसैले गर्दा धरानको पानी मैले धेरैपल्ट पिएको छु। त्यसैले गर्दाखेरि यहाँका साथीभाइहरूलाई डिसिप्लिन के हो भन्ने कुरा सिकाउनु पर्छ, किनभने यो मेरो यो रङ्गशालामा दोस्रो पटक हो। हामीले के अरे त्यो हाई स्कुलको नाम पब्लिकमा धेरैपल्ट प्रोग्राम गऱ्यौँ होइन।
पब्लिक
त्यसैले गर्दाखेरि त्यति बेलाको प्रोग्रामहरू एकदमै सफल भएको थियो। प्लिज के भन्न लाग्यो भन्नु।
सुम्निहाङ राई, हेलो भन्नुहोस्। हाम्रो मेयर हर्क साम्पाङको सुपुत्र हुनुहुन्छ सुम्निहाङ राई र क्यामरिन माझी एन्ड टिमलाई हामी यतिखेर सम्मान पत्रले सम्मान गरेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you so much.
Thank you Camryn and ROH band र हाम्रो गेस्टहरू। अब ढिला नगरौँ किनभने भिड बढिरहेछ, एकदम तातिसक्यो। अब चाहिँ तातिसके, अझै नाच्नको लागि धेरै पर्फर्मेन्सहरू बाँकी छन्, तर हामी ढिला गर्दैनौँ। अब इन्भाइट गर्छौँ, कसलाई बोलाउँ? नो, यता, बाफरे, पछाडि, एक कदम पछाडि।
Okay.
जोन एन्ड the local कि पूर्ण नारायण दाजुभाइ, सविन राई एन्ड the फ्यारोको लागि Vishnu Chemjong
Yes, we are super excited र हामीलाई आशा छ तपाईँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ। But before that, I would like to announce हाम्रो क्राउड एकदमै बढ्दै गइरहेको छ। यतापट्टि अलिकति खाली रहेको हुनाले अलिकति कन्जस्टेड फिल भएको छ भने प्लिज यतापट्टि खोलिदिएका छौँ, यतापट्टि आइदिनु होला, तपाईँहरूलाई नै हामीहरूलाई नै सहज हुनेछ। सो
ब्यान्ड द्रव्यलाई, द्रव्य ब्यान्ड अहिलेको लागि।
वितरण गर्दैछौँ, प्रदान गर्दैछौँ। कसको हातबाट इच्छा?
ओके, सो समीर तामाङ बहिनी समूहकी अध्यक्ष विष्णु याक्खा लिम्बुज्यू र मौनता क्षेत्र र झाँक्री तहका अध्यक्ष हिरामाया गुरुङज्यूलाई कृपया स्टेजमा आइदिनु हुनको लागि टोकन अफ लभ र मायाको चिनो खदाले सम्मान गरिदिनु हुनको लागि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ब्यान्ड मेम्बरहरू जति पनि जुनसुकै ब्यान्ड अथवा कलाकारहरू भनौँ न एग्रिगेटमा भन्दाखेरि उहाँहरूको लागि चाहिँ हामीले मायाको चिन्ह प्रदान गर्दैछौँ। धरान उपमहानगरपालिकाका मेयर ज्यू, त्यसै गरी उपमेयर लगायत अन्य यस अभियानलाई सफल पार्नुहुने व्यक्तित्वहरूको हातबाट।
त्यसै गरी द्रव्य ब्यान्डको म्यानेजर हरि गुरुङज्यूलाई पनि स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हामीमा भर्खरै हामीले स्पोन्सर पनि पाएका छौँ। पूर्ण राईको टिकट स्पोन्सर गरिदिनु भएको छ 20,000। आशिष लिम्बू इलामबाट हाल कोरियामा हुनुहुन्छ। रजनी तुम्बाम्फे, लेखराज मादेम्बा, मायावी मगरको हातबाट रहेको छ। र अहिलेको लागि भने यतिखेर स्टेजमा सम्मान कार्यक्रम भइरहेको छ। द्रव्य ब्यान्डलाई मेयर हर्क साम्पाङ, त्यसै गरी समीर तामाङ, विष्णु याक्खा लिम्बू र हिरामाया गुरुङज्यूको तर्फबाट हातबाट सम्मान भइरहेको छ।
र यसको साथै हामी अर्को एकजना व्यक्तित्वलाई पनि बोलाउँछौँ, यहाँ इन्भाइट गर्छौँ, जसले सुम्निमा पारुहाङको प्रतिभा निर्माणको लागि यो अभियान चलिरहेको छ, यो अभियानलाई सहयोग गर्नुभएको छ लामो समयदेखि। चर्चित पत्रकार तथा मेरो अनलाइन टिभीका सञ्चालक, प्रस्तोता र यस अभियानलाई सुरुवातदेखि नै सहयोग गर्नुहुने विश्व लिम्बुज्यूलाई टोकन अफ लभ प्रदान गरिनेछ। यही क्रममा हामी उहाँलाई पनि इन्भाइट गर्छौँ। विश्वजी यता प्लिज अगाडि। चर्चित पत्रकार तथा मेरो अनलाइन टिभीका सञ्चालक, प्रस्तोता र यस अभियानलाई सुरुवाती दिनदेखि नै सहयोग गर्नुभएका विश्व लिम्बू।
ढाका टोपी, पूर्वेली ढाका टोपीबाट रहेको छ खदा। त्यसै गरी पेचेटी र धजुरी दावा गुन्जन कलेक्सनबाट स्पोन्सर गरिदिनु भएको छ र टोकन अफ लभबाट हामीले सम्मान गरिरहेका छौँ।
मेरो अनलाइन टिभी युट्युब च्यानल र अब अहिले त पडकास्टको जमाना छ, विश्व लिम्बूको आफ्नै पडकास्ट पनि युट्युबमा हेर्न सकिन्छ र उहाँले यस अभियानलाई सुरुवातदेखि नै सहयोग गर्दै आइरहनु भएको छ। Thank you Vishwaji, thank you Drabya band.
Sumnima Paruhang Saaj chapter 2, chapter 1 को ग्रान्ड एन्ड ह्युज सक्सेस पछि हामी च्याप्टर 2 तपाईँहरूको माझमा हामी यतिखेर धरान रङ्गशालाको प्राङ्गणमा उपस्थित भएका छौँ।
Okay, thank you. हामी ढिला नगरौँ, हजारौँ हजार भिडले हामीलाई पर्खिरहेको छ हाम्रो अरू पर्फर्मेन्सहरूलाई। त्यसैले गर्दा इच्छा अब हामी इन्भाइट गरौँ अर्को पर्फर्मरलाई। उहाँ हुनुहुन्छ गायिका Vishnu Chemjong, also known as Numa Limbu.
खै त अनि उहाँ त यत्रो टाढा काठमाडौँबाट यहाँसम्म आउनुभएको छ, एकदमै नेसनल आर्टिस्ट हो। उहाँको लागि एकपटक जोरदार ताली।
Vishnu Limbu, Vishnu Chemjong अथवा लिम्बू भने एउटै हो। एकदमै सुन्दरी गायिका, उत्तिकै मिठो स्वरकी धनी।
Okay, ladies and gentlemen, here we have Vishnu Chemjong on stage.
यो स्टेजमा तपाईँहरूको माझमा उभिन पाउँदा एकदमै भाग्यमानी महसुस गरिरहेको छु। यस्तो राम्रो कारणको लागि मैले पनि केही कन्ट्रिब्युट गर्ने मौका पाएँ जस्तो लाग्छ। सो आजको हिरो हाम्रो मेयर हर्क साम्पाङज्यू, साथै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय गेस्टहरूमा मेरो व्यक्तिगत तर्फबाट एकदमै न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। र अब धेरै लामो कुरा नगरिकन अझै पनि थुप्रै कलाकार हुनुहुन्छ, म अलिकति मेरो जीवन भोगाएको अलिकति कुरा जोड्न चाहन्छु। जीवन भोग्ने क्रममा चाहिँ के भन्छ, उकाली ओह्राली अनि देउराली चौतारी, होइन? उकाली ओह्राली देउराली अनि चौतारी हिँड्ने क्रममा चाहिँ जिन्दगीमा चाहिँ माया प्रेमका कुराहरूले पनि विशेष महत्त्व राख्छ जस्तो लाग्छ। सो यही कुरालाई, यही माया प्रेमका कुराहरूलाई हजुरहरू समक्ष म केही पस्किने, मेरो अनुभवहरू पस्किने कोसिस गर्दैछु र यो मेरो अनुभवमा हजुरहरूले पनि सँगै केही क्षणको लागि यात्रा गरिदिनु पर्ने हुन्छ। हुन्छ? यस्तो राम्रो सबैजना यहाँहरू यति राम्रो मान्छेहरू हुनुहुन्छ है, आमामामा कहाँ पाउनु हो यस्तो मान्छेहरू। अनेस्टली मलाई एकदम खुसी लागेको छ, यहाँहरूले साथ दिनुहुन्छ होला। मेरो चाहिँ अलिकति बुझेर सुन्नुपर्ने खालको गीत छ, एकदमै बुझिदिनु होला, कहानीलाई मनमा लिइदिनु होला, बुझ्ने कोसिस गरिदिनु होला भन्दै म गीत प्रस्तुत गर्न चाहन्छु है। धरान जति नै सुन्दर छ, यहाँका मान्छेहरू पनि त्यति नै सुन्दर छन् है सबैजना। अनि यो धरानले मेयर हर्क साम्पाङ जस्तो सफा मन भएको, आफ्नो लागि भन्दा पनि देश र समाजको लागि सोच्ने सुन्दर मन भएको व्यक्तित्वहरू बारम्बार जन्माइराखोस् भन्न चाहन्छु। र यहाँहरू जस्तै सम्पूर्ण राम्रो मन भएको मान्छे, सुन्दर मन भएको मान्छे र हामी जस्तो कलाकारलाई माया गर्ने मान्छे पनि बारम्बार जन्माइराखोस् भन्न चाहन्छु।
मेयर हर्क साम्पाङज्यूलाई कृपया स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी
हेलो हेलो, हामीसँग समय कम छ, प्रहरी प्रशासनबाट टाढो हुन्छु, तर कृपया मिलेर बस्दिनु होला। यहाँ धेरै भिडभाड भइरहेको भन्ने कुरा आइरहेछ, त्यसैले गर्दा हामी आफ्नो ब्यान्डहरूको यदि हामीले एउटा गीत पनि घटाइसक्यौँ। तपाईँहरू कृपया अनुशासित भएर चाहिँ व्यवहार गरिदिनु होला, बस्दिनु होला। यो मेरो एकदम अन्तरात्माबाट तपाईँहरूलाई अनुरोध छ।
र यतिखेर भने स्टेजमा मेयर हर्क साम्पाङ, त्यस्तै गरी समला राई ज्यू आइसक्नु भएको छ। हामी विष्णु चेम्जोङलाई खदा फेरि पनि टोकन अफ लभ र पेचुली धजुरीले सम्मान गर्न गइरहेका छौँ। विष्णु चेम्जोङज्यूलाई कृपया सेन्टर अफ स्टेजमा आइदिनुको लागि र यो मायाको चिन्ह लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
विष्णु चेम्जोङ एकेए नुमा लिम्बू, जसले एकदमै सुमधुर गीतहरू सुनाएर यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नुभयो र उहाँलाई सम्मान गर्ने क्रम चलिरहेको छ। Thank you mayor साहब, thank you Vishnuji.
Next performance, definitely they are all ready and set स्टेजमा आउनुको लागि।
र हामी प्रोग्रामको रफ्तारलाई अगाडि बढाउँछौँ। त्यहाँका भाइहरू चाहिँ प्लिज तपाईँहरू एकदम संयमित हुनुहोला, त्यो टावरमा नचढिदिनु भए हुन्छ है, दुर्घटना हुनसक्छ। तिमीले के भन्यौ? मैले सुनिनँ।
मैले चाहिँ अब नेक्स्ट पर्फर्मेन्स स्टेजमा आउनलाई रेडी हुनुहुन्छ मात्रै भनेको थिएँ। हाम्रो स्मार्ट धराने जनताहरूले अथवा धरानदेखि बाहिर आउनुभएको जनताहरूले चाहिँ उहाँले गेस गरिहाल्नु भयो कि अब नेक्स्ट पर्फर्मेन्स को आउँदै हुनुहुन्छ।
ए ओके, धराने जनता अथवा सम्पूर्ण नेपाली जनताहरू स्मार्ट नै हुनुहुन्छ।
त्यसैले गर्दा त यत्रो धेरै क्राउडमा यो मेरो जीवनको पहिलो अनुभव छ। एउटा मिडिया पर्सन भएको नाताले सयौँ प्रोग्राम गरियो होला, हजारौँ इन्टरभ्युज गरियो होला, तर यतिको क्राउड मैले देखाएको थिइनँ। त्यसैले गर्दाखेरि यो क्राउड देख्दा चाहिँ मलाई डर लागिरहेछ।
र फेरि पनि एकचोटि उहाँहरूलाई गेस, एकदमै स्मार्टली गेस गर्न दिनुपर्छ होला। अब को आउँदै हुनुहुन्छ?
सुनेर आवाज यताबाट आउनु पर्यो, आवाज
अब यताबाट
पछाडिबाट। ओके, अब चाहिँ थाहा भयो। अब आउँदै हुनुहुन्छ आफ्नै दाजुभाइहरू। को होला थाहा भयो होइन? ओके, हामी इन्भाइट गरौँ ब्यान्ड पूर्ण राई।
पूर्ण And yes, with that, I would also like to tell you guys, हामी सबैजना एकदमै एक्साइटेड छौँ। हाम्रो एक्साइटमेन्ट लेभल सायद मेजर गर्दा मेजर हुँदैन होला। सो यो एक्साइटमेन्ट त छ, हामी कलाकारहरू आउँछौँ, उफ्रन्छौँ, नाच्छौँ, तर प्लिज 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 हाम्रो एक्साइटमेन्ट लेभल चाहिँ यो रेलिङहरूमा ननिकालिदिनु होला, यो टावरहरूमा ननिकालिदिनु होला। कृपया कलाकारलाई ताली बजाएर बरु निकालिदिनुहोस् है।
हामीले अघिदेखि नै यहाँका यताका साथीहरूलाई भनिरहेका छौँ, कृपया त्यो टावरमा चाहिँ नचढिदिनुहोस्, किनभने दुर्घटना हुनसक्छ। हामीले बारम्बार रिक्वेस्ट गरिरहेका छौँ, बरु तपाईँहरूलाई आएर नमस्ते गर्नुपर्ने भने गरौँला होइन, त्यो समस्या भएन, तर कृपया त्यति चाहिँ मानिदिनुहोस्।
हजुर, बरु सेकेन्ड। यस।
सबिना भुपेन, सबिता राई भेटियो। सबिता राई, सबिता राईको नानी चाहिँ यहाँ अगाडि हुनुहुन्छ, त्यसैले तपाईँको बच्चा लिनको लागि अगाडि आउनुहोस्। सानो बच्चा यहाँ अगाडि भेटिएको छ। ओके, पूर्ण राई दाजुभाइको लागि हामी एकपल्ट हल्ला मचाउँ। Thank you.
गीत गाइदिनु न पूर्ण राईको गीत एउटा। पूर्ण राईको प्रतीक्षामा, गायक पूर्ण राईको प्रतीक्षामा हुनुहुन्छ यहाँ बहिनीहरू, यहाँ भाइ बहिनीहरू चाहिँ गायक पूर्ण राईको प्रतीक्षामा हुनुहुन्छ। हेर्नुहोला, पर हेर्नु भाइ, ऊ पर ऊ पर। यहाँ दर्शकहरू चाहिँ पूर्ण राई एन्ड ब्यान्डको प्रस्तुतिमा इन्तजारमा बसिराख्नु भएको छ। पूर्ण राई एन्ड टिमका ब्यान्डहरू चाहिँ यसरी सुरु गर्न लागिरहेको छ।
नमस्कार सबैजनालाई। Thank you so much, thank you so much. हाम्रो पूर्ण राई एन्ड दाजुभाइहरूको टी सर्ट देखाइदिनु भएको छ, thank you so much. अनि हामी चाहिँ पूर्ण राई र दाजुभाइहरू सिधै धरानबाट हामी एकदम एक्साइटेड थियौँ यहाँ पर्फर्म गर्नका लागि। अनि यति धेरैजना आइदिनु भएको छ, धेरै धेरै धन्यवाद सम्पूर्णलाई अनि धेरै धेरै माया सम्पूर्णलाई। सो ढिला नगरिकन हामी चाहिँ सरासर गीतहरू गाउँछौँ। कुन गीत सुनेर भन्नु नि त, सुनिनँ कि कुन गीत भन्नु भनेर सुनिनँ मैले। तर हामीसँग एउटा मायाको परिभाषा भन्ने गीत छ। अनि त्यो गीतले चाहिँ के भन्छ भने नि, माया त तिमीले कस्तो दियो खोइ अरूसँग बाँड्न नमिल्ने, माया त तिमीले गर्न सिकायो खोइ अरूसँग गर्नै नमिल्ने, माया त्यही हो दुःखमा साथ दिने, माया त्यही हो रुवाई हँसाइदिने, संसारै खनिए मैमाथि तिमी हुन्छौ सहारा दिने, दुनियाँलाई देखाउनु छैन मेरो दुनियाँ तिमी हो भने। एभ्रीवान, एकदम आफ्नै लागि जोरदार ताली। यो कन्सर्ट चाहिँ एउटा कज हो, एउटा गुड इनिसिएटिभ हो हाम्रो मेयर साहबकोबाट। अनि यस हाम्रो यहाँ यता सुम्निमा पावर हाम्रो स्ट्याचुले चाहिँ धेरै टुरिस्टहरू आउँछ होला, धेरै इकोनोमिक ग्रोथ हुन्छ होला हाम्रो धरानमा पनि। सो त्यही आशा गर्दै हामीले पनि यो च्यारिटी कन्सर्टमा हामीलाई इन्भिटेसन आयो अनि हामी नाइ भन्न सकेनौँ। So thank you so much entire टिमलाई अनि हाम्रो मेयर सरलाई पनि धेरै धेरै धन्यवाद।
यति भन्दै एउटा मेरो एकदम स्पेसल गीत छ, अनि यो गीत चाहिँ मेरो लागि एकदम स्पेसल गीत हो। अनि यो गीतबाट चाहिँ ल अब चाहिँ म म्युजिक गर्ने रहेछस् है भनेर डिसाइड गरेँ हो मैले। यो गीतको नाम चाहिँ मनका कुरा हो। So I hope everybody will sing with me. सबैजनाले गाउने होइन? ल है त, ल है त, सुन्छु है, सुन्छु है, म सुन्छु है। Come on, Dharan, sing with me. कुराहरू अब नराख्दा। माया भन्ने कुरा चाहिँ जिउँदोमै गाँस्नुपर्छ है। मरिसकेपछि मायाको केही अर्थै हुँदैन, त्यही भएर माया चाहिँ जिउँदोमै गाँस्नुपर्छ। टिकट काउन्टरको साइडमा छ हाम्रो मर्च पनि, इयरिङ्सहरू छ, सस्तो छ, 100-150 रुपियाँ छ। सो तपाईँहरू किन्न सक्नुहुन्छ, हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। अहिले अनि टोट ब्यागमा अफ 25% अफ पनि होला सायद। सो प्लिज चेक आउट, त्यतै टिकट काउन्टरको नजिकै छ। अनि सानो अनाउन्समेन्ट चाहिँ के भने यहाँ यस्तो भिडभाड छ होइन, अनि यसो वरिपरि पनि हेरिदिनु होला, सानसानो भाइ बहिनीहरू हुन्छ, यस्तो भिडभाडमा कतै हराइजान्छ, टिपिजान्छ, याद गरिदिनु होला त्योहरू पनि। अनि त्यही भन्न चाहन्छु। अनि बुढापाकाहरू पनि हुनुहुन्छ होला सायद वरिपरि। आजको इभेन्ट चाहिँ तर मलाई किन एकदम स्पेसल लाग्छ भने बच्चादेखि बुढाहरू सबजना आउने यो इभेन्ट हेर्नु आउने भन्ने छ क्या। अनि मेरो घरबाट, मेरो गाउँबाट, मेरो टोलबाट नि सबैजना एक्साइटेड क्या, आज चाहिँ म हेर्नु आउँछु तिमीहरूले बजा कस्तो बजाउँदो रहेछ, कस्तो गर्दो रहेछ भनेर। अनि so thank you so much everyone. अनि धेरै धेरै धन्यवाद यो इभेन्टलाई सक्सेसफुल बनाइदिनु भएकोमा। अब हामीसँग अन्तिम तिनवटा गीत छ, अनि यो गीत चाहिँ हाम्रो नयाँ गीत हो। अनि यो गीतको सानो स्टोरी भन्छु। मलाई चाहिँ एकजना मान्छेले अति धेरै माया गरेको थियो, अनि तर के भयो भने मैले इन रिटर्न उसलाई त्यो माया दिन सकिनँ। त्यही भएर मैले माया दिन नसकेर मैले गीत चाहिँ दिएको छु। अनि गीतको नाम चाहिँ माया म हो। सो यो गीत चाहिँ हाम्रो नेक्स्ट मन्थ रिलिज हुँदैछ। सो स्टे ट्युन गाइस, तपाईँहरूलाई अहिले नै एडभान्समा सुनाइदिइरहेको। सो माया म फर एभ्री वान। तिमीले मात्रै गरिरहने हो माया, तिम्रो पनि अधिकारै छ यो मायामा।
माया मान्दै तिम्रो माया सुन चाँदी भए मेरो माया हिरा भए। सो आजको लागि On my left, on guitars, we have Susanto Karki. Give it up for Susanto Karki. On flute, we have Ian Rao. On bass guitar, we have Degos Rai. On drums, we have Sumekh Yonjan. अनि हाम्रो सुमेकले चाहिँ हाम्रो ब्यान्डको बिहाइन्ड the सिनहरू उसले खिच्छ। सुमेक योन्जन युट्युब च्यानल छ, प्लिज do check out. हाम्रो सुमेक योन्जन छ युट्युब च्यानल, चेक गरिदिनु होला सबैजनाले। अनि मेरो नाम चाहिँ thank you so much everyone. ल यो गीत चाहिँ म अगाडिबाट गाउँछु है, सबैजनाले गाउनुपर्छ है। Thank you so much everyone.
Thank you पूर्ण राई दाजुभाइहरू। अब हामीले यो टोकन अफ लभ चाहिँ एकैचोटि नै वितरण गर्ने भयो, किनभने अलरेडी हामी एकदमै लेट भइसकेका छौँ। त्यसले गर्दाखेरि धेरै नबोलौँ। यो माइक अन गरिदिनु त प्लिज, यो माइक अन गरिदिनुहोस् त। र धेरै भूमिका बाँध्दैनौँ किनभने 11 बज्न लागिसक्यो। हामीलाई एकदमै एकदम प्रेसराइज आइरहेको छ, एकदम प्रेसर आइरहेको छ। हामी एकदम
Hello? Okay.
Already समस्यामा परिसकेका छौँ। र अब हामी बोलाउँ अर्को पर्फर्मरलाई।
Okay.
र हामीसँग थोरै मात्रै पर्फर्मेन्स रहनेछन्, त्यसैले गर्दा
Okay, so ladies and gentlemen, this is our second last performance for tonight.
र तपाईँहरूले गेस गरिसक्नु भएको छ, थाहा पनि पाइसक्नु भएको छ, यति धैर्य गरेर बस्नु भएको छ। अब आउँदै हुनुहुन्छ जोन।
John
Lopez.
आजको सुम्निमा पारुहाङ च्यारिटी सोलाई सफल पार्नको लागि आउनुभएछ। So thank you everyone for being here. आजको यो च्यारिटी नाइटले हाम्रो धरानको एकदमै ठुलो विकास हुन आँटेको छ है। अनि हाम्रो लर्ड, हाम्रो गड सुम्निमा पारुहाङको अनि एउटा मूर्ति चाहिँ माथि हाम्रो चिङ्गे डाँडामा बनाउने हाम्रो ठुलो।
ठुलो सिद्धान्त रहेको छ। सो सम्पूर्णलाई आजको दिन यहाँ आउनुभएको लागि धेरै धेरै धन्यवाद। मेरो सिनियर जुनियर्स, मेरो साथीभाइहरू, म धरानमा सम्पूर्ण प्रायः धेरैलाई चिन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो प्रहरी, हाम्रो पुलिस, हाम्रो पुरै प्रशासन अनि हाम्रो बाउन्सर्स केटाहरू, भाइहरू सम्पूर्णलाई यस्तो सुन्दर sound system, each and every one, thank you for making happen. Thank you. तपाईँको गीतको नाम चाहिँ प्रश्न।
तपाईँहरूले सुनिहाल्नुभयो, John and the Locals moving towards Chitwan. त्यही भएर उहाँलाई हामीले बिदाई नै गर्नुपर्ने होला, होइन? किनभने आजै सबै गीतहरूमा नाचेर सुनेर मजा आउँदैन, नेक्स्ट टाइमको लागि पनि राख्नुपर्छ। तर मेयर हर्क साम्पाङज्यूको लागि स्टेजमा हामी बोलाउँछौँ धरानको महानगरपालिकाका मेयर हर्क साम्पाङज्यूलाई। खानेकुरा भनेको चाहिँ घाँटी घाँटी आउनुसम्म मिठो हुँदैन के कहिले पनि।
सुपुत्र सुनेहम राई आइसक्नु भएको छ र यतिखेर जोन राई एन्ड the locals पनि स्टेजमै हुनुहुन्छ। अहिलेको लागि भने हामी उहाँलाई खदा, पेचुरी खजुरी, टोकन अफ लभ र ढाका टोपीले सम्मान गर्न गइरहेका छौँ। कृपया जोन एन्ड the लोकल्सलाई सेन्टर अफ स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्ण राई एन्ड दाजुभाइ ब्याक स्टेजमा हुनुहुन्छ। कृपया मायाको चिनो लिइदिनु हुनको लागि, अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
दुइटै माइक चलेको छैन क्या,
ओके महेश,
ब्यान्ड मेम्बरहरू र पूर्ण रायन दाजुभाइ ब्यान्ड मेम्बरहरूलाई कृपया बिजी हुँदा पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हर्क साम्पाङज्यूले उहाँहरूलाई टोकन अफ लभ प्रदान गर्दै हुनुहुन्छ। यो दुईवटै माइक चलेन यहाँ, दुईटै माइक बन्द भयो। कार्यक्रम अगाडि बढाउन मेयर साहबले सम्मान गर्दै हुनुहुन्छ। पूर्णजीको लागि जोरदार ताली। र ब्यान्डको रिप्रेजेन्टेटिभको रूपमा उहाँले सम्मान ग्रहण गर्दै हुनुहुन्छ। अब अर्को ब्यान्ड जसको पर्फर्मेन्स हामीले भर्खरै हेऱ्यौँ, यताबाट नै हेरेर बोल्नु पऱ्यो फेरि।
यस यतिखेर भने हाम्रो सम्मान कार्यक्रम भइरहेको छ। हामी देख्न सक्छौँ हाम्रो मेयर हर्क साम्पाङज्यूले पूर्ण राईलाई मायाको चिनो, खदा, ढाका टोपी, पेचुकी र धजुरीले सम्मान गरिरहेको छ भने ब्यान्ड मेम्बर्सहरू पनि हुनुहुन्छ। कृपया यो वायरलेस माइक एउटा अन गरिदिन सक्नुहुन्छ भने हामीलाई सहज हुन्थ्यो। यतिखेर पूर्ण राई एन्ड दाजुभाइ साथमा जोन एन्ड the लोकल्सलाई हामीले सम्मान गरिरहेका छौँ। कृपया जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जोन चाम्लिङलाई खदा लाएर मेयर हर्क साम्पाङज्यूले ढाका टोपीले सम्मान गरिरहनु भएको छ।
र एकदमै यो रेयरली देखिने सिन हो, जोन चाम्लिङ राई अथवा जोन एन्ड the locals अनि पूर्ण रायन दाजुभाइहरू एउटै स्टेजमा अब बाँकी छ सविन राई एन्ड the Paro. यस्ता दुर्लभ अवसर चाहिँ धरानले मात्रै जुराउँदो रहेछ। तिनवटै ब्यान्डहरू, साथमा अन्य ब्यान्डहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई एउटै स्टेजमा अनि साथमा हामी पनि त्यो प्रोग्रामको हिस्सा बन्न पाएकोमा हामी पनि लकी फिल गरिरहेको छौँ है।
एकदमै। र यसपछि हाम्रो अन्तिम, हाम्रो मेन आर्टिस्ट, हाम्रो अन्तिम पर्फर्मेन्स बाँकी रहेको छ। Last but not the least, obviously.
Thank you अनि शुभयात्रा। मेयर साहब, हजुरले केही कुरा भन्नुहुन्छ कि?
धन्यवाद छ उपस्थित सबैलाई, धन्यवाद छ। रमाइलो भइरहेको छ आज। हामी एउटा ठुलो उद्देश्य लिएर यो कार्यक्रम गरिरहेका छौँ। सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माणार्थ सहयोग कन्सर्ट हो यो। धेरै कुराहरू भन्न चाहिँ मन लागेको छ मलाई, तर रात धेरै परेको र अलिकति भिड पनि त्यस्तै राम्रै खालको भएको कारणले गर्दाखेरि खास त्यस्तो केही भन्न मैले चाहिनँ। सबै संयमित भएर उभिदिनु होला प्लिज। हामी यहाँ खचाखचको स्थितिमा छौँ। सबैले एकले अर्काको सुरक्षाको तपाईँको चाहिँ लागि भूमिका खेलिदिनुपर्छ, म त्यो भन्न चाहन्छु। र आज सुधारबार परेकोले झन्डै घडी पलन चेन्ज भइसक्यो क्या हो है, सुधार ओहो चेन्ज भइसकेको छ, केही छैन। लागु औषध दुर्व्यसन विरुद्ध हामी एक बन्नुपर्छ। म सम्पूर्ण युवा युवतीहरूलाई भन्न चाहन्छु, लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन र फसाउनु हुँदैन। एकचोटि से नो टु ड्रग्स भनौँ त सबैले। Sounds good, sounds good, sounds good. र अर्को कुरा, अब घडी बल चेन्ज भइसक्यो, हामी 9 गतेमा पुगिसकेका छौँ। आज श्रमबार हो, आज श्रम हामी गर्दैनौँ। दिनको 3 बजे यहाँनिर मैला भएको हुनसक्छ, त्यसलाई सफा गर्नको लागि म श्रमदाताहरूलाई आउनको लागि अनुरोध गर्न चाहन्छु। आउने हो? ल, यति भन्न चाहे। एकचोटि हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश, यति भन्न चाहन्छु। र सम्पूर्ण कलाकारहरूलाई धन्यवाद दिन चाहन्छु। जोन and the locals, Purna and हाम्रा के अरे दाजुभाइहरू, दुईवटा ब्यान्ड अहिले हामी माझबाट बिदा हुँदै जाँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले हार्दिक धन्यवाद ज्ञापन गरौँ, ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। र सविन राई र फारो ब्यान्डको प्रस्तुति हेर्न बाँकी छ। अन्य कलाकारहरूको प्रस्तुति हामीले हेरिसकेका छौँ। सम्पूर्ण कलाकारहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्न चाहे, धन्यवाद, नमस्कार।
ठिक छ, म बोल्नु जस्तो लाग्यो।
अब ढिलो नगर्नुहोस्, सायद एकदम ढिलो भइसकेको जस्तो लाग्यो। यो आउँदो गीत चाहिँ हाम्रो मेयर साहब र उहाँको टिमको सपना र धरानवासीहरूको सबैजनाको सपनालाई साकार गर्नुको लागि, गुनगुनाउनको लागि सायद यो गीत एकदमै पर्फेक्ट छ जस्तो लाग्यो। आउन आँटेको गीत सायद हाम्रो मेयर साहब र उहाँको टिम र धरानवासीहरूले सुम्निमा र पारुहाङको जुन चाहिँ परिकल्पना गर्नुभएको छ त्यो प्लानको लागि सायद मन बनाइ यो गुनगुनाउँदा पनि हुन्छ होला। म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसेको भविष्य लेखाउनको निम्ति म अहिले गर्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ। जब हिँड्दा हिँड्दै थाक्छु म कहिलेकाहीँ, त्यति बेला मेरो आर भइदेऊ। जिन्दगीको मोडमा सोच्न सक्दिनँ भने तिम्रो मिठो विचार मलाई देऊ।